हेलो हाई सेवा सेवारो स्यामुन्ना फ्याफुल्ला जोजोलपा झोरले अनि तासिदिले के छ यहाँहरू सन्चै हुनुहुन्छ है? सन्चै हुनुहुन्छ होला, सन्चै पनि हुनुपर्छ। म पनि सन्चै छु, हजुरहरूको आशीर्वादले म पनि सन्चै छु। र आज म हजुरहरू समक्ष फेरि अर्को भिडियो पोस्ट गर्न गइरहेको छु। रुद्राक्षको विषयमै फेरि म जाँदैछु। रुद्राक्षको कलमी गर्नु हजुरहरूलाई कतिलाई त स्पोर्ट आउँछ होला, कतिलाई त आउँदैन होला होइन। त्यो विषयमा थोरै म ज्ञान दिन गइरहेको छु। रुद्राक्षको कलमी कसरी गर्ने होइन, कसरी बनाउने, कुन महिनामा बनाउने। अलि घमाइलो ठाउँमा फागुनभित्रमा कलमी गर्न सकिन्छ। हाम्रो भेगमा लगभग लगभग हामीले फागुन चैतदेखि वैशाख महिनामा बनाएको थिएँ। वैशाख महिनामा बनाउँदा पनि आउने रहेछ कलमी होइन। र तपाईँहरूकोतिर अब घमाइलो आउल ठाउँ पर्छ भने फागुनको सिजनमा बनाउनु पर्छ। फागुनको सिजनमा बनाएपछि लगभग लगभग तपाईँहरूको फागुनमा राख्नुभयो, चैत वैशाख जेठ असारतिर सार्दाखेरि एकदम राम्रो हुन्छ। यहाँहरूलाई म अब कलमी गर्ने एउटा विधि पनि सिकाउने छु। यतिमा काटे पछाडि 2 एमएलमा राख्ने अनि 2 एमएलमा फेरि यो बोक्रा बोक्रालाई टक्क यसरी काट्ने, त्यस पछाडि यसलाई तास्ने। यो एउटा इक्जाम्पलको लागि मात्र बनाउँदैछु होइन। यसरी यो छाला सबै खुर्किनुपर्छ है, यसरी सबै खुर्किने, यो एउटै राख्नु हुँदैन। यो भित्र हड्डीसम्म निस्कनु पर्यो। मल र माटो मलेको हुनु पर्यो टक्क। यसलाई यो इक्जाम्पलको लागि मात्र हो, अलि धेरै माटो लाएर यसलाई पानीले थोरै भिजाएर पनि बनाउन सकिन्छ, होइन भने यसो गरेर यो पुरिनु पर्यो। यो जति खाँच खोलेको जति सबै पुरिनु पर्छ। अनि यसरी यो सास नछिर्ने गरी बनाउने। त्यस पछाडि यो सुत्री पनि चिर्नुपर्छ, साह्रो ठुलोले हुँदैन है। दुई फन्का मात्र टक्क यसरी कस्ने। यो उँधो उँभोबाट सास नछिर्नुको लागि हो। ल यसो गर्ने। ठुलो ठुलो पोका पनि बनाउन सकिन्छ। ठुलो पोका बनाएर पनि मल धेरै लाएर प्लास्टिक ठुलो लाएर बनाउन सकिन्छ। जति धेरै माटो लायो त्यति राम्रो जरो दिन्छ जरो। ल अब यो बिचमा टक्क बराबर मिलेको हुनु पर्यो। यो बिचमा पनि हावा नछिर्नको लागि बिचमा पनि यसरी कस्ने, एक सरै कस्दा हुन्छ, एक सरो। यसलाई चाहिँ डबली यस्तो डोरी डबल घुमाउने, हल्का कस्ने। त्यस पछाडि यसो गरेर सट्ट ल यसो गरे पछाडि टक्क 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 तयार भयो। अहिले फागुनमा बनाइयो भने पछि जेठ असारमा ठक्कसँगले सार्नुहुन्छ। यहाँहरू सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। मैले बनाएको भिडियो जुन मैले यो कलमीको विषयमा बनाएको भिडियो कस्तो लाग्यो हजुरहरूलाई त्यो कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला र जति पनि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। Thank you so much. यस पछाडि फेरि अर्को भिडियोमा भेटौँला है त।